हेलो एन्ड नमस्ते फ्रेन्ड, आज म तपाईहरुलाई कुनै पनि वाइफाईको पासपोर्ट कसरी हेर्ने या आफ्नो मोबाइलमा कसरी कनेक्ट गर्ने त्यो बारेमा तपाईहरुलाई सिकाउन गइरहेको छु। कुनै पनि वाइफाईको पासपोर्ट कसरी हेर्ने या कसरी कनेक्ट गर्ने यो बारेमा म तपाईहरुलाई देखाउन गइरहेको छु। सो त्यसको लागि हामीलाई एउटा एप्लिकेसनको जरुरत पर्छ र पहिले मैले एउटा कुरो भन्छु, तपाईहरु कृपया गलत इस्तेमाल गरेर आफैलाई असर पर्ने गरी नचलाउनु होला। कुनै बेला अलिकति जरुरी काम छ भने त्यो अवस्थामा तपाईहरुले यसरी कुनै पनि वाइफाईलाई चलाउन सक्नुहुन्छ। त्यो पनि सायद कतिपय ठाउँमा के हुन्छ भने साथीहरूलाई अथवा आफ्नो गाउँ छिमेकीहरूलाई एकछिन तेरो वाइफाईको पासवर्ड दिए हेर्छु भन्दाखेरि चाहिँ नि उसले पनि बिर्सेको हुन्छ हैन। त्यो अवस्थामा तपाईहरु युज गर्नु होला, गलत इस्तेमालको लागि मैले तपाईलाई सिकाएको भने होइन। सो अगाडि बढ्छौँ हामी त्यो कामको लागि। त्यसको लागि हामीलाई सबैभन्दा पहिला प्ले स्टोरमा जान जरुरी छ। आफ्नो मोबाइलको प्ले स्टोर, गुगल प्ले स्टोरमा यसरी टच गरिसकेपछि यही नै वाइफाईको नाम हो, मैले पहिल्यै डाउनलोड गरिराखेको छु ताकि भिडियो अलिकति छोटो होस् भनेर। सो यहाँ देखिरहनु भएको छ वाइफाई म्याप हान्नुहोस्। तपाईँ प्ले स्टोरमा छिरेपछि यहाँ माथि सर्च बार आउँछ, सर्च बारमा टच गरिसकेपछि तपाईँले किबोर्ड आउँछ, त्यसमा वाइफाई म्याप टच गरेपछि यसरी तपाईँलाई इन्टरफेस देखिन्छ। त्यसपछि यहाँ जुन फर्स्टमै आउँछ त्यही एप्लिकेसनलाई डाउनलोड गर्नुहोस्। एप्लिकेसनको आइकन यही हो, यसमै टच गरिसकेपछि यसरी दिन्छ। मैले अलरेडी इन्स्टल गरिसकेको छु, डाउनलोड गरिसकेको छु, तपाईँ कृपया यसलाई डाउनलोड गर्नुहोला। सो अब हामी यो एप्लिकेसनलाई चाहिँ ओपन गरेर हेर्छौँ कि कसरी हामी कुनै पनि वाइफाईको पासवर्ड हेर्न सकिन्छ या आफ्नो मोबाइलमा कुनै पनि वाइफाई कनेक्ट गर्न सकिन्छ। सो म गएँ अहिले ओपनमा। ओपन गर्ने बित्तिकै यस्तो इन्टरफेस खुल्छ। यहाँ देखिरहेछ I active. यसको लागि तपाईँले ओके म गर्दै जान्छु। I active मैले टच गरेँ, यसरी खुल्छ। त्यसपछि नेक्स्ट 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 भनेको छ, यहाँ तपाईँ नेक्स्ट गरिदिनुहोस्। त्यसपछि यसरी खुल्छ, फेरि नेक्स्ट गरिदिनुहोस्, सर्च गर्छ, त्यसपछि गेट स्टार्टमा टच गर्नुहोस्। यसरी तपाईँलाई यो एप्लिकेसन। सो एउटा कुरामा ध्यान दिनुपर्ने हुन्छ, यो एप्लिकेसन युज गर्नको लागि तपाईँको आफ्नो फोनको लोकेसन अन हुन पर्यो। यहाँ तपाईँ टपमा देखिरहनु भएको छ वाइफाई, त्योभन्दा यतापट्टि छ लोकेसन। यो लोकेसनलाई कृपया अन गर्न जरुरी छ यसरी कुनै पनि वाइफाई कनेक्ट गर्न या कुनै पनि वाइफाईको पासपोर्ट हेर्नको लागि। त्यसपछि तपाईँ इनेबल लोकेसनमा टच गर्नुपर्ने हुन्छ। यहाँ देखिरहनु भएको छ इनेबल लोकेसन। यहाँनिर इनेबल लोकेसनमा यसरी टच गरिसकेपछि तपाईँलाई पर्मिसन माग्छ, पर्मिसनमा अलाउ गरिदिन जरुरी छ। सो मैले अलाउ गरिदिएँ। अलाउ गरिसकेपछि तपाईँको आफ्नो लोकेसन यसले सो गर्छ म्यापसहित, र त्यसपछि तपाईँको वरिपरिको जति पनि वाइफाईहरू छन् त्यो सबैलाई यसले यहाँनिर सो गर्छ। तपाईँ यहाँ देखिरहनु भएको छ जति पनि वाइफाईहरू थिए यिनीहरू नै ती वाइफाई हुन्। यो एउटा भयो, सेकेन्ड यहाँ भयो, थर्ड यो भयो, फोर्थ यो भयो, यिनीहरू वाइफाईहरू छन् यहाँनिर। सो यति वाइफाई मध्ये तपाईँ कुनै पनि वाइफाईको पासवर्ड हेर्न र तपाईँ कुनै पनि वाइफाईलाई कनेक्ट गर्न सजिलैसँग सक्नुहुन्छ। जस्तै इक्जाम्पलको लागि मैले यो वाइफाईलाई कनेक्ट गर्न चाहेँ, जुन लेखेको छ होम वाइफाई, यसलाई टच गरिदिनुहोस् यसरी। यसमा टच गरिसकेपछि तपाईँलाई यसरी इन्टरफेस एउटा सो गर्छ। यहाँनिर एडहरू आउन सक्छ, एडहरूलाई कृपया काट्नुहोस्। त्यस पछाडि तपाईँ कुनै पनि वाइफाईमा टच गरिसके पछाडि यसरी आउन सक्नुहुन्छ। त्यसपछि यो वाइफाईको डिटेल तपाईँलाई सबै थरी देखाइरहेको छ। ओपन वाइफाई भनेको छ, यहाँबाट तपाईँले यो वाइफाईलाई कनेक्ट गर्न सक्नुहुन्छ भने यहाँनिर तपाईँ देखिरहनु भएको छ पासपोर्ट, यहाँनिर देखिरहनु भएको छ पासपोर्ट, यो पासपोर्ट हेर्नुहोला, यो वाइफाईको पासपोर्ट यही नै हो। यो जुन लेखेको छ OTEDE53737, यो नै यो वाइफाईको पासपोर्ट हो। र यसरी तपाईँले कुनै पनि वाइफाईलाई अब यो पासपोर्ट कपी गरेर अथवा स्क्रिनसट लिएर अथवा याद गरेर दिमागमा राखेर फेरि फर्केर गएर वाइफाईमा गएर तपाईँले यो पासपोर्ट यो वाइफाईलाई कनेक्ट गर्न सक्नुहुन्छ। सो यति नै हो। यो भिडियो सायदै मन परेको छ भने कृपया लाइक गरिदिनु होला र सब्सक्राइब गर्न बिल्कुल नभुल्नु होला, किनकि म यस्तै भिडियोहरू अरू धेरै लिएर आउँदै गर्नेछु। र यो एप्लिकेसनको मद्दतले हामीले अहिले भर्खरै एउटा वाइफाईको पासपोर्ट हेर्ने ट्रिकलाई सिक्यौँ। So guys, please like my video. फेरि भेट्छौँ अर्को भिडियोमा, अहिलेको लागि भने बाई।